हाई गाइज, हामीहरूले प्रिभियस भिडियोमा फर इच मेथड हेरेको थियौँ एन्ड यो भिडियोमा हामी म्याप, फिल्टर एन्ड रिड्युस हेर्नेछौँ। अहिलेलाई मैले यहाँ के गरेको छ भने नि सिम्पली दुईवटा फाइल बनाएको छ है त, एउटा index.html भन्ने, अर्को index.js भन्ने। index.js हेर्ने हो भने यहाँ के पनि छैन है त, खाली छ। अब म index.html मा आउँछु, त्यहाँदेखि राइट क्लिक, त्यहाँदेखि ओपन विथ लाइभ सर्भर गर्छु है त, एन्ड हाम्रो आउटपुट यस्तो छ है। यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ है guys, map, filter and reduce तपाईहरुले हैन पाइला पाइलामा युज गर्नुहुन्छ है त। सो तपाईहरु यो भिडियो ध्यान दिएर हेर्नु होला है त। अब म index.html मा आउँछु, यहाँ एउटा एरे बनाउँछु है त, लेट कलर्स भनेर है। म यहाँ कोल्याप्स पनि गरिदिन्छु, यसरी एरे बनाउँछु है त, रेड, त्यहाँदेखि ब्लू, त्यहाँदेखि ग्रिन, त्यहाँदेखि ब्ल्याक है त, लास्ट वान व्हाइट है त, व्हाइट। अब हामीहरूले प्रिभियस भिडियोमा यसलाई फर इच लुप लगाएको थियौँ है त, कलर्स डट फर इच है, फर इच एन्ड यहाँ भित्र के दिएको थियौँ हामीहरूले, एउटा कल ब्याक फङ्सन है त। म एरो फङ्सन दिन्छु एन्ड यहाँभित्र हामी के रिसिभ गरेको थियौँ, प्यारामिटर इलिमेन्ट भन्ने है त, इलिमेन्ट है त, इलिमेन्ट या सिएलआर है त, कलर्स जेसुकै दिँदा पनि हुन्छ। अनि यहाँ मैले console.log है सिएलआर गरेँ भने एन्ड मैले यसलाई सेभ गरेँ, यता आएर राइट क्लिक, त्यहाँदेखि इन्सपेक्ट है त, त्यहाँदेखि कन्सोलमा है त, सी अलिकति म यसलाई जुम गरिदिएँ, सी है, red blue green black white आयो है त। यो फङ्सन हैन हरेक यो इलिमेन्टको लागि चल्छ, त्यो त्यहाँसम्म त क्लियर हुनुहुन्छ है त। एन्ड यसले हैन यो इलिमेन्ट नदिकन है गाइस, यो इलिमेन्ट मात्र नदिकन है हामी यहाँ यसरी इन्डेक्स पनि रिसिभ गर्न सक्छौँ है त। एन्ड यहाँ एरे है त, एरे। अब म यहाँ के गर्छु, सी इन्डेक्सलाई पनि console.log गर्छु, त्यहाँदेखि एरेलाई पनि console.log गर्छु है त। इन्डेक्स बेसिकल्ली यो जुन यहाँ जुन इलिमेन्ट छ नि त्यो कुन इन्डेक्समा छ है त, एन्ड यो एरे भनेको हामी कुन एरेमा फर इच मेथड लगाइरहेको छौँ है त। म अहिलेलाई यसलाई सेभ गर्छु, त्यहाँदेखि यता आउँछु चाहिँ रेड हाम्रो जिरोथ इन्डेक्समा छ है, ब्लू फर्स्ट इन्डेक्समा, green second, black third and white fourth इन्डेक्समा है त। एन्ड यो एरे हाम्रो के हो, यो एरे हो है त, यो एरे जुन एरेमा हामीहरूले फर इच लुप लगाएको छौँ है त, सी। एन्ड यो दुईवटा अप्सनल हुन्छ है त, मैले यो प्रिभियस भिडियोमा भनेको थिइनँ है गाइस, एन्ड म यो भिडियोमा भनिरहेको छु है, किन अहिले म म्याप फिल्टर रिड्युसमा डिफ्रेन्स छ है त। हामी त अब यहाँ हेरौँ है, फर इच लुपलाई हैन मैले अहिलेलाई कपी गरेँ, त्यहाँदेखि कमेन्ट है, त्यहाँदेखि म यहाँ पेस्ट गरिदिन्छु एन्ड त्यहाँदेखि यो दुईवटा मलाई चाहिँदैन है त अहिलेलाई, सी। अब म यसलाई नै कपी गर्छु है एन्ड यसको रिटर्न भ्यालु हेर्छु, सी के छ, रिटर्न भ्यालु अनडिफाइन्ड छ है। अब यहाँ हामीले रिटर्न लेख्यौँ भने पनि हैन रिटर्न ओके, यहाँ हामीले केही रिटर्न भ्यालु पनि दियौँ भने है के दिन्छ यसले, अनडिफाइन्ड नै दिन्छ है त। किनभने यो जाभा स्क्रिप्टको बिल्ट इन एरे मेथड हो है त, सी अहिले पनि अनडिफाइन्ड नै आइरहेछ है त। अब मलाई रिटर्नमा भ्यालु चाहियो भने त्यसको लागि के युज गर्ने, त्यसको लागि म्याप युज हुन्छ है त, सी। अब म यसलाई नै कपी गर्छु है एन्ड यहाँदेखि म पेस्ट गरिदिन्छु, सी। कलर्सलाई मैले हैन फर इच नलगाइकन म्याप लाउँछु है, म्यापले पनि हैन यहाँ यसरी एउटा कल ब्याक एक्सपेक्ट गर्छ है त, यहाँ कल ब्याक फङ्सन पास गर्नुपर्ने हुन्छ। त्यहाँदेखि अब यो कल ब्याक फङ्सनभित्र है एउटा त हामी इलिमेन्ट एक्सेस गर्छौँ, अर्को इन्डेक्स हुन्छ, अर्को एरे हुन्छ है त। सी अहिलेलाई म यसलाई यसरी गरिदिएँ त, हटाइदिएँ। अब सेभ गरेपछि म्यापको आउटपुट हेर्ने हो भने सेम छ फर इच जस्तै है त। अब डिफ्रेन्स के छ त, डिफ्रेन्स के हो भने नि गाइज, यो म्यापले हैन नयाँ एरे रिटर्न गर्छ है त। सी मैले यसलाई के गरेँ, कपी गरेँ है त। अहिलेलाई मैले यहाँ केही रिटर्न लेखेको छैन है त। सी यहाँ मैले हैन यसरी रिटर्न केही रिटर्न स्टेटमेन्ट दिएको छैन है त। सी अहिलेलाई म यसलाई हटाइदिन्छु है, अहिलेलाई हटाइदिन्छु, तपाईहरु बुझ्ने यहाँ मैले अहिले केही पनि दिएको छैन है। सी।
अब यसको आउटपुट हेर्ने हो भने सेम छ। म यसलाई नै कपी गर्छु है सी, एन्ड म यहाँ लगेर पेस्ट गर्छु। अब यसको आउटपुट के आउँछ त? यसको आउटपुट के आउँछ नि, सुरुमा त यो यिनीहरू नै आउँछ है, red blue green black white नै आउँछ। किन? किनभने यहाँ कन्सोल डट लग लगाएको छौँ एन्ड यहाँ हामीले के पनि रिटर्न गरेको छैनौँ। त एउटा एरे आउँछ, त्यो भित्र अनडिफाइन्ड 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 आउँछ है त। सी म इन्टर गर्छु, सी सुरुमा त्यो हाम्रो इलिमेन्ट्सहरू सबै आयो। अब यो म्यापको रिटर्न भ्यालु हो है त, यो जुन छ नि यो रिटर्न भ्यालु हो है त। एन्ड यसले त्यही लेन्थको एरे रिटर्न गर्छ जुन जति लेन्थको के गाइस के हो भने नि, यहाँ जुन कलर्स भन्ने छ नि यसको लेन्थ जति छ त्यति नै लेन्थको यो म्याप भन्ने मेथडले न्यू एरे रिटर्न गर्छ है त। सी अब मैले यहाँ रिटर्न हेलो गरिदिएँ है त, मैले सेभ गरेँ। अब मैले यसलाई कपी गरेँ है, अब म यहाँ पेस्ट गरिदिन्छु। सी पाँचचोटि हेलो हेलो आउँछ है त। सी पाँचचोटि हेलो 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 आयो है त। त अब यहाँ हामी हैन अब यो एरेलाई ट्रान्सफर्म गर्न सक्छौँ है त, मोडिफाई गर्न सक्छौँ। सी अब यो हाम्रो कलर हेर्ने हो भने अहिले सी यसरी छ नि त हैन, एउटा मात्र यो अप्पर केसमा छ नि त, त म यसरी पनि रिटर्न गर्न सक्छु है त। सी रिटर्न सिएलआर, ओके सिएलआर, अरे यो के भइरहेछ गाइस, सिएलआर है त, colour dot to upper case and म यसलाई यसरी गरिदिन्छु, सेभ गर्छु है। म यसलाई एउटा भ्यारिएबलमा सेभ गर्छु है त, कन्स्ट रिजल्ट भन्ने भ्यारिएबलमा है त, रिजल्ट भन्ने भ्यारिएबलमा म यसलाई सेभ गर्छु है त। त्यहाँदेखि म यो रिजल्टलाई है, रिजल्टलाई सी यता हेर्छु है। अब रिजल्टमा के छ त, सी गाइस यो सबै हाम्रो जति पनि यो कलर्स छ हैन, यो कलरहरू सबै क्यापिटलमा आइरहेछ है त। एन्ड यो म्यापले हैन ओरिजिनल एरेलाई मोडिफाई गर्दैन है त। हामीले कलर्स हेऱ्यौँ भने जस्ताको त्यस्तै छ है त। हामीहरूले हैन यो भित्रको इलिमेन्टलाई मोडिफाई गरेर टु अप्पर केसमा है अर्को एरेमा रिटर्न गरिदिउँ है त, म्याप युज गरेर। बेसिकली अब तपाईहरुले के बुझ्नु नि, म्याप कतिखेर युज हुन्छ नि, जब हामीहरूलाई हैन एरेको कुनै पनि इलिमेन्टलाई मोडिफाई गर्नु मन छ भने है त, त्यतिखेर हामी म्याप युज गर्छौँ है। I hope कि तपाईहरूले बुझ्नुभयो। यहाँ हामी जसरी पनि पठाउन सक्छौँ है त। जस्तै मैले यहाँ एउटा यसरी अब्जेक्ट पठाइदिएँ हैन, सिएलआर भन्ने हुन्छ है, सिएलआर मलाई चाहिएन, कलरभित्र हैन, सी कलरभित्र मलाई फुल फर्म चाहियो, सिएलआर हुन्छ है त। सी अब मैले यसलाई सेभ गरेँ है, सेभ गरेँ एन्ड त्यहाँदेखि म यो रिजल्टलाई हेर्छु भने सी एरे आउँछ है, नयाँ एरे रिटर्न हुन्छ, त्यसको भित्र पाँचवटा अब्जेक्ट हुन्छ एन्ड त्यसको के के हुन्छ, यसरी कलर हुन्छ एन्ड यो कलरमा रेड, यो जुन छ नि माथिको रेड ब्लू ग्रिन ब्ल्याक यसरी आउँछ है त। सी मैले यहाँ रिजल्टलाई हेरेँ भने सी पाँचवटा एरे अफ अब्जेक्ट आयो। अब यो भित्र के छ, कलर के छ, त्यसको भ्यालु के छ, रेड। दोस्रोमा हेर्नु भने कलर ब्लू, तेस्रोमा हेर्नु भने कलर ग्रिन है त, यसरी नै छ है त। त हामी यसरी एरेलाई मोडिफाई गर्न सक्छौँ है त म्याप युज गरेर। सो अब म यसलाई कमेन्ट गरिदिन्छु म्याप है, यहाँ म म्याप लेखिदिन्छु एन्ड यसलाई कमेन्ट गरिदिन्छु है त। अब फिल्टर हेरौँ है, सी अब फिल्टर हेरौँ, सी फिल्टर नामले नै अब बुझिन्छ है गाइज, फिल्टरले के गर्छ भने फिल्टर बेसिकली हाम्रो एरेलाई फिल्टर गर्छ है त। सी म के गर्छु भने नि कन्स्ट है, सी कन्स्ट हैन रिजल्ट, अहिलेलाई म यो दिँदिनँ गाइज है, के दिन्छु भने कलर्स डट फिल्टर है, फिल्टर यसले पनि एउटा कलब्याक फङ्सन एक्सपेक्ट गर्छ है त। त म यहाँ कलब्याक फङ्सन पठाइदिन्छु है, त्यहाँदेखि यहाँ हामी इलिमेन्ट एक्सेस गर्छौँ है। यो बेसिकली यो इलिमेन्ट्स के होइन गाइज, यिनीहरू नै हो है त। फर इचमा पनि यही हो, म्यापमा पनि यही हो, फिल्टरमा पनि यही हो है त। सी मैले कलर्स लेखेको छु क्या चाहिँ कन्सोल डट लग हैन इलिमेन्ट। सी मैले सेभ गरेँ है त। एन्ड यो म्यापमा मैले सायद यो इन्डेक्स एरे भनेर देखाइनँ है गाइज, यो इन्डेक्स एरे पनि हुन्छ है त यो म्यापमा। अहिलेलाई पर्खिनु, म यो फिल्टर भन्छु अहिले। यो म्यापमा पनि म तपाईँहरूलाई यो गरेर नै देखाइदिन्छु है त। सी यिनीहरू हुन्छ है त। एन्ड यो इन्डेक्स एरे चाहिँ अप्सनल हुन्छ है त। यदि मैले तपाईँहरूलाई यहाँ देखाइदिएँ भने इन्डेक्स एरे है त, सी कलर भनेको यही इलिमेन्टहरू हो है। इन्डेक्स अब बेसिकली यो इलिमेन्टहरू कुन इन्डेक्समा छ त्यही हो। एन्ड एरे भनेको हामी कुन एरेमा म्याप लगाएको छौँ है त, त्यही हो। यता हेर्ने हो भने see red blue green black white see and यो एरे देखाइरहेको छ है त। फर इच जस्तै छ, डिफ्रेन्स यति हो कि म्यापले नयाँ एरे रिटर्न गर्छ, फर इचले गर्दैन है त। एन्ड हामीहरूलाई एरेको इलिमेन्टलाई मोडिफाई गर्नु मन छ भने हामी म्याप युज गर्छौँ है त। एन्ड फर इच कतिखेर युज हुन्छ, जब जस्ट हामीहरूलाई एक्जिक्युट गर्नु छ, अरू केही पनि गर्नु मन छैन है त, हामी फर इच युज गर्छौँ है त। सी त यो हेरिहाल्नु भयो है। अब म तपाईँहरूलाई फिल्टर भनिरहेको थिएँ, सो यहाँ म अनकमेन्ट गर्छु, सेभ गर्छु है त। सी अब यो कन्सोल डट लगमा के हुन्छ, यही कलर्सहरू आउँछ है त, यही कलर्सहरू आउँछ। यता हेर्ने हो भने सी यही कलर्स आइरहेछ है त। मैले हैन यसलाई नै कपी गर्छु है, अहिलेलाई म यसलाई कपी गर्छु है। सी म यहाँ पेस्ट गरिदिन्छु। अब यसको रिटर्न भ्यालु के हो त, यसको रिटर्न भ्यालु नयाँ एरे नै हो है गाइज। सी अब यसले एउटा के गर्छ भने नि गाइज, कन्डिसन एक्सपेक्ट गर्छ है त। अहिले केही पनि कन्डिसन छैन है त, इम्पिटी एरे आउँछ है। सी इम्पिटी एरे आयो है त। अहिलेलाई म यसलाई हैन सी यहाँ हैन कन्स्ट रिजल्ट भनेर दिन्छु है त। सी यहाँ रिजल्ट नदिउँ गाइज, फिल्टर है, फिल्टर्ड कलर्स है त। सी अब म यो फिल्टर्ड कलर्सलाई हेराएँ भने सी है के भयो गाइस, मैले सेभ गरेको छैन है त। मैले यसलाई कपी गरेँ एन्ड अब यहाँ हेरेँ भने सी ब्ल्याङ्क एरे छ है त। अब मैले यहाँ हैन रिटर्न स्टेटमेन्ट लाउँछु है त, रिटर्न यहाँ म रिटर्न फल्स दिन्छु है। सेभ गरेँ है त। सी मैले सेभ गरेँ एन्ड फिल्टर कलर्सलाई हेर्छु है। सी अहिले पनि ब्ल्याङ्क नै छ। जब म यहाँ ट्रु दिन्छु, सी ट्रु दिन्छु है, ट्रु दिने बित्तिकै अब यो जुन छ नि यो कलब्याक फङ्सन सबै इलिमेन्ट्सको लागि चल्छ। एन्ड हामी यहाँ के रिटर्न गरिरहेको छौँ, सबै इलिमेन्ट्सको लागि ट्रु रिटर्न गरिरहेको छौँ। त यसले सबै इलिमेन्ट नै रिटर्न गरिदिन्छ है त, नयाँ एरेमा हालिदिन्छ। सी मैले यो फिल्टर्ड कलरलाई हेराएँ भने सी फिल्टर्ड कलर्स है, सी जे जे छ हाम्रो त्यतै आइरहेको छ है त। एन्ड यहाँ हामी कलर्स हेऱ्यौँ भने कलर्स पनि जे जे छ त्यतै आउँछ है त। सी फिल्टर्ड फङ्सनले यो जुन फिल्टर मेथड छ नि, फङ्सन भनेको छु मैले, यो मेथड छ नि, यसले त एउटा सुरुमा कलब्याक एक्सपेक्ट गर्छ, त्यहाँदेखि एउटा कन्डिसन एक्सपेक्ट गर्छ है त। सी अब म के गर्छु भने हैन, सी इलिमेन्ट है, इलिमेन्ट डट इन्क्लुड्स है, इन्क्लुड्स बी छ त। सी अब कुन कुन इलिमेन्टले हैन, लाइक कुन कुन इलिमेन्टमा बी छ त, कुन कुनमा छ, ब्लूमा छ एन्ड ब्ल्याकमा छ। त यो ब्लू एन्ड ब्ल्याक रिटर्न हुन्छ है त एरेमा, नयाँ एरेमा ब्लू एन्ड ब्ल्याक रिटर्न हुन्छ। यो रेड ग्रिन वाइट हुँदैन है त। यदि मैले यहाँ इन्क्लुड्स है, इन्क्लुड्स हैन, यहाँ बी दिएँ, सेभ गरेँ है त। जुन जुन इलिमेन्टको लागि है यो ट्रु छ नि, हो त्यो त्यो इलिमेन्ट मात्र एरेमा जान्छ है त, फल्स भएको जाँदैन है। म यसलाई सेभ गरेँ अनि म यो फिल्टर्ड कपीलाई कलर्सलाई बेसिकली कपी गरेँ है त। सी सुरुको लागि फल्स छ, सेकेन्डको लागि ट्रु छ, फल्स ट्रु फल्स। त के के छ, false true false true false है त। त ब्लू र ब्ल्याक आउँछ। म यहाँ फिल्टर्ड कलरलाई हेर्छु, सी ब्लू र ब्ल्याक आयो है त। त यही हो गाइज है, फिल्टरले फिल्टर गर्छ है त एरेको एलिमेन्टलाई बेस्ड अन the यो कन्डिसन है। त अब यसले पनि यहाँ इन्डेक्स है, इन्डेक्स एन्ड एरे प्यारामिटरहरू दिन्छ है त। सी यदि मैले तपाईहरुलाई यहाँ इन्डेक्स एन्ड एरे देखाएँ भने सेम नै हो है त। इन्डेक्स जुन एलिमेन्ट छ त्यो कुन इन्डेक्समा छ एन्ड एरे कुन एरेमा हामी फिल्टर मेथड ल्याएर छौँ है त, त्यो एरे हो है त। सी हेर्ने हो भने सी सेम छ है त गाइज। अब यति धेरै लुप भइहाल्यो गाइज है, लुप मेथडहरू भइहाल्यो। तब कुन युज गर्ने त, यो डिपेन्ड हुन्छ गाइज है, तपाईहरुको युज केसमा डिपेन्ड हुन्छ। यदि तपाईहरुलाई हैन जस्ट एक्जिक्युट मात्र गराउनु मन छ भने फर इच मेथड युज हुन्छ। यदि तपाईहरुलाई हैन एरेको एलिमेन्ट्सहरूलाई मोडिफाई गर्नु मन छ भने म्याप युज हुन्छ है। अब तपाईहरुलाई हैन कुनै कन्डिसनको आधारमा एरेको एलिमेन्टहरूलाई रिटर्न गराउनु मन छ भने त्यतिखेर फिल्टर युज हुन्छ है त। सी अहिलेलाई अब म यसलाई पनि कमेन्ट गरिदिन्छु है त। म रिड्युस भन्छु है गाइज, रिड्युस भन्छु। त्योभन्दा अगाडि म अझ एउटा इक्जाम्पल दिन्छु म्याप एन्ड फिल्टरको है त। यो दुइटालाई हामी चेनिङ गर्न सक्छौँ है त। त अहिलेलाई म यसलाई पनि कमेन्ट गरिदिन्छु, तल आउँछु है। सी रियल वर्ल्ड इक्जाम्पल दिइरहेको छु है त म अहिलेलाई। अब म हैन कन्स्ट युजर्स भनेर बनाएँ। सी युजर्स एरे हुन्छ, एरेभित्र एउटा अब्जेक्ट हुन्छ है त। अब युजरको नेम सुरुमा त नेम हुन्छ है, त्यहाँदेखि एज हुन्छ, त्यहाँदेखि रोल पनि राखिदिएँ है त, फ्रन्ट इन्ड डेभलपर भनेर राखिदिएँ, त्यहाँदेखि एड्रेस है त, एड्रेस भनेर यहाँ दिइहालेँ है त। यसरी हुन्छ है त रियल वर्ल्ड डेटा यसरी हुन्छ। एन्ड यहाँ अरू पनि हुन्छ है, जस्ट मैले यहाँ चारवटा मात्र लिएँ, अरू पनि यो की भ्यालु छ नि हुन्छ है त, आइडी हुन्छ, अरू अरू थोक पनि हुन्छ है त। अहिलेलाई म बस चारवटा लिएँ है। एन्ड यसलाई नै मैले कपी गरेँ, त्यहाँदेखि पेस्ट पेस्ट पेस्ट, कतिवटा मैले गरेँ, चारवटा गरेँ है त। बेसिकली म पाँचवटा अब्जेक्ट्स बनाउँछु है त। सेम अब यहाँ म नेक्स्ट लेभल कोर्स भनेर दिन्छु, यसको एज 22 राखौँ। यो हाम्रो फुल स्ट्याक डेभलपर हो है त, full stack developer. And यो कहाँ बस्छ, विराटनगरमा है त, विराटनगर। एन्ड योगेश दिम है, योगेश दिम। एन्ड यसको एज अहिलेलाई म 17 राखिदिएँ। एन्ड यो एउटा ब्याकएन्ड डेभलपर हो है त। अब सन्दीप पनि दिउँ है त, सन्दीप पनि दिइहालौँ। सन्दीपको एज अहिले 20 राखौँ। एन्ड यो हाम्रो यो पनि ब्याकएन्ड डेभलपर हो है त। एन्ड यो हाम्रो चितवनमा बस्छ है। त्यहाँदेखि लास्ट वान सन्जो दिइहालौँ है, यसको एज 23 दिउँ। एन्ड यसको रोल के दिउँ गाइस, एचआर है त, एचआर दिउँ है। एन्ड यो हाम्रो कहाँ बस्छ, काठमाडौँ है त, काठमाडौँमा। सी अब मलाई हैन यो युजर्स भन्ने अलिकति म यसरी गर्दै, यो युजर्स भन्ने जुन एरे छ नि है, यसमा अब मलाई म्याप लगाउनु पर्यो है त। रिक्वायरमेन्ट के हो भने नि बेसिकली मलाई नेम र एज मात्र चाहिरहेको छ है त। अब म कसरी गर्छु भने नि सी कन्स्ट हैन म्याप्ड युजर्स भनेर दिन्छु है त। अब युजर्स डट म्याप दिन्छु है। सी अब यो भित्र हाम्रो एउटा त सुरुमा त कल ब्याक फङ्सन आउँछ है। अब यसले के रिटर्न गर्छ है त, एन्ड यो भित्र हामी करेन्ट भ्यालु है त, करेन्ट इलिमेन्ट या युजर भनेर पनि दिँदा हुन्छ है त। अब जेसुकै पनि दिँदा हुन्छ, करेन्ट इलिमेन्ट है त, करेन्ट इलिमेन्ट। सी अहिलेलाई म तपाईँहरूलाई कन्सोल डट लग हैन करेन्ट इलिमेन्ट देखायो भने, सी करेन्ट इलिमेन्ट देखायो भने है एक एक यो सबै यो एउटा कन्सोल डट लगमा आउँछ है त। सी हेर्नुभयो Satish next level course Yogesh. Okay, योगेशको spelling mistake भएको रहेछ, एच पनि हालिदिउँ न है। सी आइरहेछ है यो इलिमेन्टमा। अब मलाई हैन यो एरे अफ अब्जेक्ट छ नि यो जुन युजरको, त्यसमध्ये मलाई हैन हरेक अब्जेक्टमा नेम र रोल मात्र चाहिरहेछ। त म के गर्छु थाहा छ, यसरी रिटर्न गर्छु है। सुरुमा त रिटर्न एन्ड यसरी एउटा अब्जेक्ट रिटर्न गर्छु। मलाई एउटा नेम चाहिरहेछ, त म नेममा के दिन्छु, करेन्ट इलिमेन्ट है, करेन्ट इलिमेन्टको हैन, करेन्ट इलिमेन्टको नेम, ठिक छ। त्यहाँदेखि अब मलाई रोल चाहिरहेछ है त, रोल, त म के गर्छु, करेन्ट इलिमेन्टको जस्ट रोल मात्र रिटर्न गर्छु है त। अब म सेभ गर्छु। सी अब म तपाईहरूलाई म्याप्ड युजर्स देखाएँ भने सी यो त यहाँबाट आइरहेछ, यो कन्सोलबाट म्याप्ड युजर देखायो भने त्यसमा नेम र रोल मात्र हुन्छ है त। सी आयो। अब यो पाँचवटा इलिमेन्ट छ, अब यो भित्र हेर्ने हो भने नेम एन्ड रोल मात्र छ। सी नेम एन्ड रोल मात्र छ। सी नेम एन्ड रोल मात्र छ गाइस है। सी त अब यसरी भयो हैन, नेम र रोल आयो। अब म यो जुन म्याप्ड यो छ नि एरे, जुन यसले जुन रिटर्न गर्यो है, त्यसमा म फिल्टर लाउन सक्छु है त। सी फिल्टर यसरी यहाँ एउटा कलब्याक फङ्सन है। सी अब यहाँ म आइटम दिन्छु है त, या युजर दिन्छु ल। त यसले एउटा मलाई के चाहिरहेछ भने नि फिल्टर गर्न चाहन्छु है, जो जो ब्याकएन्ड डेभलपर छ हैन त्यो त मात्र रिटर्न गर है त। त अब म के गर्छु थाहा छ, user dot role C role triple equal to हैन, जो जो यो ब्याकएन्ड डेभलपर छ है त्यसलाई मात्र राख है, त्यो त मात्र निकाल भनेको है त। फिल्टरले बेसिकली जसको रोल ब्याकएन्ड डेभलपर छ त्यो इलिमेन्ट मलाई मात्र चाहियो त, त्यो युजर मात्र चाहियो है त। सी अब मैले म्याप्ड युजर्स हेराएँ भनेपछि सन्दीप भन्ने आउँछ, ब्याकएन्ड डेभलपर भन्ने आउँछ है त। ब्राउजरमा जान्छु है त। सी यता आउँछु, त्यहाँदेखि म यहाँ पेस्ट गरिदिन्छु है। सी दुईवटा मात्र आयो, see Yogesh and Sandeep, see guys see है त, यिनीहरू मात्र आयो है। सी त हामी यसरी म्याप फिल्टर चेनिङ गर्न सक्छौँ है त। यदि हामीहरू यहाँ चाह्यौँ भने अझ एउटा म्याप यसरी लाउन सक्छौँ है, यसरी लाउन सक्छौँ। एन्ड यहाँ अझ एउटा यसरी फिल्टर है, यसरी फिल्टर हामी म्याप फिल्टर यसरी लाउन सक्छौँ है त, जति पनि चेनिङ गर्न सक्छौँ। त सी म अहिलेलाई यो हटाइदिन्छु है। सी अब मलाई नेम मात्र चाहियो अरे, रोल चाहिएन कुनै कारणवश, त म यहाँ पनि एउटा यसरी युजर लिन्छु है। सी त अब मलाई के चाहियो, बस नेम मात्र चाहियो, त म यसरी नेम हैन युजर के एन भएछ युजर डट नेम मात्र चाहियो मलाई अरे। अब यो म्याप्ड युजरमा है दुईवटा इलिमेन्ट आउँछ है, दुईवटा युजर आउँछ, योगेश एन्ड सन्दीप भन्ने, यो फिल्टरले दिन्छ है त्यो। अनि त्यहाँदेखि हामीले अझ म्याप गऱ्यौँ, त्यो म्यापभित्र मलाई बस नेम मात्र चाहियो, त नेम मात्र आउँछ है त। अब्जेक्ट आउँछ, त्यो अब्जेक्टभित्र बस नेम मात्र हुन्छ। सी म यता आएर देखाएँ भने सी एरे अफ अब्जेक्ट छ, त्यहाँदेखि नेम, त्यहाँदेखि सी नेम के छ योगेश एन्ड सन्दीप है त। त यसरी हामी म्याप फिल्टरको चेनिङ गर्न सक्छौँ है त। यसलाई चेनिङ भन्छ है, यसलाई चेनिङ भन्छ है। I hope कि तपाईहरूले म्याप फिल्टरमा क्लियर हुनुभयो होला है। तपाईहरू पनि आफैले चाहिँ प्र्याक्टिस गर्नु है यो म्याप फिल्टरको है। सी अब म के गर्छु भने कमेन्ट गरिदिन्छु यसलाई, एन्ड यो जुन छ युजर्स भन्ने, यो युजर्स भन्ने एरेलाई पनि म कमेन्ट गरिदिन्छु है त। तपाईँहरू आफैले बनाउनु है, एरे बनाउनु, त्यहाँदेखि म्याप फिल्टरहरू लाउनु है त, प्र्याक्टिस गर्नु जस्ट आफैले। अब म रिड्युस भन्छु है त। सी म एउटा एरे बनाउँछु है त, नम्बर्स भनेर 1 2 3 दिएँ है त। ओके 1 2 3 है त।
सेभ गरेँ। अब म यसमा रिड्युस लाउँछु है त। रिड्युसले के गर्छ भने नि बेसिकली एरे छ नि, एरेलाई हैन एग्रिगेट गरेर एउटा भ्यालु दिन्छ है त। यदि म तपाईहरुलाई यसको युज केस भन्यो भने टोटल प्राइस निकाल्नु पर्यो है, एरेको सम निकाल्नु पर्यो भने हामी रिड्युस युज गर्छौँ है त। सी कन्स्ट हैन, अहिलेलाई म यहाँ रिजल्ट दिएँ है त, result equal to numbers dot reduce दिएँ है त। एन्ड यसले पनि एउटा कलब्याक फङ्सन एक्सपेक्ट गर्छ है त। त म यहाँ कलब्याक फङ्सन दिएँ एन्ड यसले रिसिभ गर्ने प्यारामिटर डिफ्रेन्ट छ है त। सुरुमा हाम्रो एकुमुलेटर आउँछ है त, एकुमुलेटर भन्छ त, म एसिसी लेखिदिन्छु, त्यहाँदेखि करेन्ट भ्यालु है त, त्यहाँदेखि यसले इन्डेक्स दिन्छ, त्यहाँदेखि एरे दिन्छ है त। एन्ड यो इन्डेक्स र एरे अप्सनल छ है त। त अहिलेलाई म जस्ट तपाईँलाई हैन कन्सोल डट लग गरेर एकुमुलेटर देखाउँछु है त। सी है, एकुमुलेटर हाम्रो के छ त, लाइक एकुमुलेटरको भ्यालु कति छ त। सी यता आउँछु, 1 छ, त्यहाँदेखि अनडिफाइन्ड छ गाइस। यो अनडिफाइन्ड के हो त? बेसिकली यो जुन छ नि यो रिड्युस फङ्सनको है, रिड्युस फङ्सन भनेछु सरी, यो जुन रिड्युस मेथड छ नि है, यसले यहाँ जुन रिटर्न गर्छ नि है, जस्तै मैले यहाँ हेलो दिएँ है त, सुरुमा 1 आउँछ, त्यहाँदेखि हेलो आउँछ है त। सी 1 आयो, त्यहाँदेखि हेलो आयो। अब यहाँ के भयो त है, के भयो भने बेसिकली नि यो एकुमुलेटर छ नि, एकुमुलेटरमा एरेको फर्स्ट भ्यालु आउँछ है त। कतिखेर नि जब यहाँ हामीले कुनै पनि भ्यालु पास गरेको छैनौँ भने है त। सी अहिलेलाई मैले यहाँ पास गरेको छैन त यो एकुमुलेटरको भ्यालु यो एरेको फर्स्ट भ्यालु हुन्छ है त। सी मैले यहाँ 100 राखिदिएँ है एन्ड सेभ गरेँ। यता हेरायो भने सी सुरुचोटि है, सुरुचोटि हेलो हुन्छ, दोस्रोचोटि यो जुन रिड्युस भन्ने मेथडले जुन रिटर्न गर्छ नि त्यही हुन्छ है त दोस्रोचोटि चाहिँ है। त अहिलेलाई म यसलाई हटाइदिएँ है त, सेभ गरेँ। अब यहाँ करेन्ट हेरौँ न त है, करेन्ट भ्यालु सेभ गरेँ। करेन्ट भ्यालु यो 2 3 देखि स्टार्ट हुन्छ है गाइस। सुरुमा त एकुमुलेटर आउँछ, त्यहाँदेखि 2 3 भ्यालु हाम्रो हुन्छ है त। सी सुरुमा के छ, 2 छ, यो त एकुमुलेटर भयो है। दोस्रोमा अनडिफाइन्ड भयो एकुमुलेटर, किन? किनभने यहाँ हामीले कुनै पनि रिटर्न स्टेटमेन्ट लेखेको छैनौँ, त एकुमुलेटरको भ्यालु अनडिफाइन्ड भयो। त्यहाँदेखि करेन्ट भ्यालु के भयो, 3 भयो है त। I think तपाईँहरूले बुझ्नुभएको छैन होला है गाइज, सुरुमा नबुझ्नु नर्मल हो है त है। जब तपाईँहरूलाई जरुरत पर्छ नि गाइज तब तपाईँहरूले यो भिडियो हेर्नु है, यो रिड्युस भन्ने है त। सुरुमा कोही पनि बुझ्दैन है गाइज, म पनि बुझेको थिइनँ है यो रिड्युस भन्ने मेथड है त। मैले धेरै प्र्याक्टिस गरेँ, धेरैचोटि के भन्छ नि गाइज यसको युज केसहरू हेरेँ है त, त्यहाँदेखि मलाई यो आयो है त। एन्ड म ट्राई गर्छु तपाईँहरूलाई है सुरुचोटिमै यो रिड्युस भन्ने मेथड बुझाउन चाहिँ ट्राई गर्छु है त। सी यो एकुमुलेटरको भ्यालु अहिलेलाई यो एकदमै कन्फ्युजिङ भयो, म नेक्स्ट नेक्स्ट लाइनमा दिन्छु है त। एकुमुलेटर, त्यहाँदेखि कन्सोल डट लग है त, करेन्ट भ्यालु है त। सी सुरुमा एकुमुलेटर हेरौँ है, यो जुन एकुमुलेटर छ नि है, सी यो एकुमुलेटरको भ्यालु एरेको यो फर्स्ट भ्यालु हुन्छ है त। कतिखेर, जतिखेर हामीले यहाँ यसरी केही भ्यालु यसरी छ नि, जस्तै मैले यहाँ 0 पास गरिदिएँ भने है, अब यो एकुमुलेटरको भ्यालु 0 हुन्छ है। मैले यहाँ सेभ गरेँ, यता हेरेँ भने सी 0 भयो। यो अनडिफाइन्ड अनडिफाइन्ड किन आइरहेछ म त भन्छु है त अहिले। सी अब यहाँ हामीले यदि कुनै पनि भ्यालु पास गरेको छैनौँ भने है, यसको भ्यालु 100 हुन्छ है त। यो जुन छ नि, जुन एरेमा हामीहरूले रिड्युस मेथड लगाइरहेको छौँ नि, त्यसको फर्स्ट भ्यालु हुन्छ है, जब यहाँ हामीहरू कुनै भ्यालु पास गर्दैनौँ भने है। सेभ गरेँ, एकुमुलेटरको भ्यालु हेर्ने हो भने 100 छ, ठिक छ। अनि यहाँ मैले 0 लेखेँ, त्यसपछि यो एकुमुलेटरको भ्यालु 0 भयो भनेर है, यहाँ हामी जुनसुकै लेख्न सक्छौँ है त। सी है त, जुनसुकै लेख्न सक्छौँ है। अहिलेलाई म यसलाई हटाइदिएँ, म सेभ गरेँ है त। अब यो एकुमुलेटर बुझ्नुभयो। अब करेन्टलाई हेरौँ है, सी करेन्ट भ्यालुलाई हेरौँ। सी मैले सेभ गरेँ है त। करेन्ट भ्यालु के के छ त? सी 2 र 3 मात्र छ गाइस है, 2 र 3 मात्र आयो। यो 100 कहाँ गयो त है? अब म यहाँ केही दिन्छु, 0 दिएँ, सेभ गरेँ। अब करेन्ट भ्यालु हेरौँ है guys. See current value 100 2 3 भयो। कसरी है? मैले तपाईहरूलाई के भनेको थिएँ, जब यहाँ हामीहरूले कुनै पनि भ्यालु पास गर्दैनौँ भने एकुमुलेटरको भ्यालु यो जुन एरियामा हामी रिड्युस लगाइरहेको छौँ त्यसको फर्स्ट भ्यालु हुन्छ है त। त्यही लागि यहाँ हाम्रो करेन्ट भ्यालुमा है 2 3 मात्र आएको हो है त। एकुमुलेटरले यो फर्स्ट भ्यालु लिएको हो है त 100 भन्ने, त्यही भएर यहाँ 2 3 आएको हो है। I hope कि यहाँसम्म तपाईँहरूले बुझ्नुभयो है त। सी अब म हैन यहाँ रिटर्न स्टेटमेन्ट लाउँछु है त। सी रिटर्न है, रिटर्न हेलो दिएँ है। अब म सेभ गर्छु यसलाई है त। सेभ गरिसकेछ अलरेडी। अब हेरौँ है, सी के छ त अब करेन्ट भ्यालुको आउटपुट। सी 2 छ 3 छ, हेलो कहाँ गयो त है? यो हेलो अब यो रिजल्टमा आउँछ है त। सी यदि मैले यहाँ हेरायो भने सी रिजल्टमा आयो गाइज। अब यो एकुमुलेटरलाई हेर्ने हो भने सी एकुमुलेटरलाई हेर्ने हो भने सुरुचोटि 100 हुन्छ है। त्यहाँदेखि यो रिड्युसले के रिटर्न गरिरहेछ त? हेलो रिटर्न गरिरहेछ है त। दोस्रोचोटि हेलो हुन्छ है त। यो जुन छ नि यति बुझ्ने, बिहाइन्ड the scene रिड्युसको भित्र लुप लेखिएको छ है त। एन्ड त्यो लुप यो एरे इलिमेन्ट्सहरूमा चल्छ है त। यो जतिचोटि चल्छ त्यतिचोटि यसले रिटर्न गर्छ है त। सी अब हेलो कतिचोटि रिटर्न गर्यो त है त। अनि यो हेलो एकुमुलेटरको भ्यालु हुन्छ है त। सी यता हेर्ने हो भने सुरुमा 100 छ, त्यहाँदेखि हेलो आयो गाइज है। अब म यहाँ एकुमुलेटरको इनिसियल भ्यालु दिन्छु है त। यहाँ इनिसियल भ्यालु पास गर्नुपर्ने हुन्छ है त। मैले सायद पछाडितिर इनिसियल भ्यालु भनेको थिइनँ गाइज। यहाँ जुन भ्यालु दिन्छौँ नि त्यो इनिसियल भ्यालु हुन्छ है त। यो इनिसियल भ्यालु कसको हो? एकुमुलेटरको है त। अहिलेलाई म यहाँ 10 दिएँ, सेभ गरेँ है। सुरुचोटि 10 हुन्छ है, एन्ड दोस्रो तेस्रोचोटि हेलो हेलो हुन्छ है त। सी सुरुचोटि 10 भयो एन्ड दोस्रोचोटि हेलो भयो, तेस्रोचोटि हेलो भयो है त। यो एकुमुलेटरको भ्यालु है त। इनिसियल भ्यालु यो हो है। एन्ड यो जुन रिटर्न छ नि गाइस है, यो दोस्रो टर्नमा दोस्रो चोटिमा है जुन रिटर्न छ नि त्यही रिटर्न भ्यालु यो एकुमुलेटरको हुन्छ है त। I hope कि यहाँसम्म क्लियर हुनुहुन्छ है। सो अब म यहाँ के गर्छु भने एकुमुलेटर, ओके एसिसी है, एकुमुलेटर प्लस करेन्ट भ्यालु म रिटर्न गरिदिन्छु है त। सी एकुमुलेटर के छ सुरुमा हाम्रो 10 छ है त। 10 अहिलेलाई म यो यसलाई यसरी करेन्ट भ्यालु पनि देखाइदिन्छु है गाइस। सी एकदमै कन्फ्युजिङ भयो। सी करेन्ट भ्यालु पनि हेराइदिन्छु। 100 छ, 2 छ, 3 छ है त। सी अब म यहाँ रिटर्न स्टेटमेन्ट लगाइदिएँ है त। सी इनिसियल के छ हाम्रो 10 छ है। 10 प्लस करेन्ट भ्यालु कति छ 100 छ त 110 है, 110 हुन्छ है। त्यहाँदेखि यो लुप फेरि चल्छ है। अब एकुमुलेटरको भ्यालु के हुन्छ 110 हुन्छ है, करेन्ट भ्यालु 2 आउँछ है त। यहाँ प्लस हुन्छ है त, 110मा 2 प्लस हुन्छ है त। कति भयो गाइस 112। त्यहाँदेखि फेरि अर्कोचोटि चल्छ त यो एकुमुलेटरको भ्यालु 112 हुन्छ है। त्यहाँदेखि करेन्ट भ्यालु के हुन्छ 3 हुन्छ है। त्यहाँदेखि 112 प्लस 3 हुन्छ त 115 आउँछ है त यसको आउटपुट। Let's see, मैले सेभ गरेँ है, यसलाई सेभ गरेँ। सी यता हेर्ने हो भने यहाँ त करेन्ट भ्यालु यो आइरहेछ, यो यहाँदेखि आइरहेछ है। म अहिलेलाई कमेन्ट गरिदिएँ। अब म रिजल्टलाई देखाउँछु है, सी ए रिजल्टलाई देखाउँछु। सी 115 आयो गाइस है। सी I hope कि तपाईँहरूले बुझ्नुभयो होला है। सी म यहाँ डिबगर लगाएर देखाउँछु है त। सी डिबगर लगाइदिएँ, सेभ गरेँ है त। सी अब यहाँ है सुरुमा एकुमुलेटरको भ्यालु कति छ त है, यहाँ हेर्ने हो भने सी यहाँ यता हेर्ने हो भने एकुमुलेटरको भ्यालु 10 छ है त। करेन्ट भ्यालु हाम्रो के छ 100 है। सी अलिकति म यसलाई जुम आउट गरिदिएँ भने यसरी यतिको देखिरहेको छ गाइस, कमेन्टमा भन्नु होला है हेरिरहेको छ कि छैन भनेर। सी ल यहाँ म अब एक्जिक्युट गर्छु। सी यहाँ आएँ, लाइन अफ कन्ट्रोल यहाँ आयो। अब एक्जिक्युट हुने बित्तिकै है, सी एक्जिक्युट हुने बित्तिकै एकुमुलेटरको भ्यालु कति हुन्छ यहाँ हेर्ने हो भने सी एकुमुलेटर 10 छ, करेन्ट भ्यालु 100 छ, त 110 हुन्छ है। सी मैले यसलाई एक्जिक्युट गरिदिएँ है। सी है यसको रिटर्न भ्यालु भयो त यहीँ आइरहेको छ है क्या। यदि मैले यहाँ एकुमुलेटरलाई यसरी होभर गरेँ भने स्टिल 10 नै छ है त। अब म एक्जिक्युट गर्छु। सी एक्जिक्युट गरेँ, एकुमुलेटरको भ्यालु 110 भएपछि है यहाँ पनि देखाइरहेछ 110, करेन्ट भ्यालु 2 भयो है त। अब म यहाँ यसरी गरिदिएँ क्लिक, त्यहाँदेखि फेरि म अझ एक्जिक्युट गर्छु। सी एक्जिक्युट भइसक्यो है त। अब म फेरि क्लिक गर्छु है त। सी क्लिक गर्छु, एकुमुलेटरको भ्यालु 112 हुन्छ एन्ड करेन्ट 3 हुन्छ है त। सी एकुमुलेटरको भ्यालु 112 एन्ड करेन्टको भ्यालु 3 भयो है त। अब म यसलाई जब एक्जिक्युट गर्छु है, सी मैले एक्जिक्युट गरेँ, अब म अझ क्लिक गर्छु भने यो बाहिर जान्छ है त। है सी किनभने करेन्ट भ्यालु 3 छ है, 3 अब भइसक्यो, अब छैन नि त नि। सी मैले यसलाई यसरी गरिदिएँ भने सी बाहिर आयो है त। अब मैले अझ एक्जिक्युट गरिदिएँ भने यो जाभा स्क्रिप्टको इन्टरनल फाइलमा गयो त। सी अब यो रिजल्टलाई यसरी ओभर गरेर हेर्ने हो भने सी 115 छ है त। है I hope कि तपाईँहरूले बुझ्नुभयो होला है गाइस चाहिँ है। त यसरी गर्न सकिन्छ है त। कसरी भने नि गाइस है, यदि तपाईँहरूलाई हैन एरेको भ्यालुजहरूलाई सम गर्नु मन छ है, एउटा भ्यालु चाहियो जस्ट, त हामी रिड्युस युज गर्छौँ है त। अब यसको युज केस भन्यो भने है सी इ कमर्समा हुन्छ है, तपाईँहरूले कार्ट गर्नुहुन्छ नि, एड टु कार्ट हैन, एड टु कार्ट गर्नुहुन्छ एन्ड त्यहाँदेखि प्रोडक्टको लिस्टहरू आउँछ नि गाइस हैन, प्रोडक्टको लिस्टहरू आउँछ, प्राइसहरू हुन्छ नि, सब टोटल निकाल्नु पऱ्यो भने त्यतिखेर रिड्युस युज हुन्छ है त। यसको पनि म तपाईँहरूलाई रियल वर्ल्ड इक्जाम्पल दिन्छु है त। सी कमेन्ट गरिदिएँ है त। अब मानौँ है सी लेट हैन प्रोडक्ट्स है त, तपाईँहरूले कार्टभित्रै प्रोडक्ट्सहरू एड गर्नुभयो है त। सी अब प्रोडक्ट्सहरू के छ, सुरुमा त म नेम दिन्छु है त। के दिउँ गाइस नेम, ल मैले डेलको ल्यापटप है त, डेल ल्यापटप दिएँ है त। एन्ड यसको प्राइस अहिलेलाई जस्ट 10 रुपियाँ छ है त। है सी जस्ट मैले यहाँ दुईवटा फिल्ड मात्र राखेँ है त। म अझ एउटा प्रोडक्ट एड गरेँ है त, केमा, आफ्नो कार्टमा है। सी अर्को के छ, नेम है, नेम मैले एचपीको ल्यापटप पनि गरेँ है त, एचपीको ल्यापटप गरेँ एन्ड यसको प्राइस मैले 20 दिएँ है। त्यहाँदेखि म अर्को पनि आफ्नो कार्टमा एड गरेँ है त। एप्पलको ल्यापटप पनि मलाई चाहिरहेछ है, एप्पलको ल्यापटप पनि मैले आफ्नो कार्टमा एड गरेँ, यसको छ 30 रुपियाँ है त। सी मैले सेभ गरेँ। अहिलेलाई मैले जस्ट 3वटा प्रोडक्ट मात्र आफ्नो कार्टमा एड गरेको छ है त। अब मैले हैन यो सबै प्रोडक्ट्सको हैन टोटल निकाल्नु पऱ्यो भने है, लाइक मैले यो कार्टमा एड गरेको छ, अब मलाई कति पर्छ त त्यसको सब टोटल निकाल्नु पऱ्यो भने त्यतिखेर हामी के युज गर्छौँ, रिड्युस युज गर्छौँ है त। म यसलाई कपी गरेँ, अब म कन्स्ट हैन सब टोटल भनेर यसरी यसरी दिन्छु है त। प्रोडक्ट्स डट रिड्युस लाग्छौँ है त। सी एन्ड यो भित्र हामी एउटा कल ब्याक फङ्सन दिन्छौँ। त्यहाँदेखि म प्रोडक्ट है यहाँ रिसिभ गर्छु एउटा है, सी यसरी। अब म यहाँ है प्रोडक्ट रिसिभ गर्छु एन्ड एकुमुलेटर पनि हुन्छ गाइज, चाहिँ एकुमुलेटर पनि हुन्छ है, एसिसी लेखिदिएँ अहिलेलाई। म यहाँ तपाईँहरूलाई यहाँ देखाएँ भने कन्सोल डट लग है एकुमुलेटर देखाएँ होइन, एसिसी एकुमुलेटर, त्यहाँदेखि प्रोडक्ट है त। सी एकुमुलेटर हाम्रो के हुन्छ थाहा छ, यो सुरुको अब्जेक्ट हुन्छ है त गाइज। किन? किनभने यहाँ हामीले एउटा इनिसियल भ्यालु दिएको छैनौँ है त, त्यही लागि एकुमुलेटर के हुन्छ, जुन एरियामा रिड्युस लगाएको छौँ त्यसको फर्स्ट भ्यालु है त। सेभ गरेपछि यसलाई यसरी मैले रिलोड गरेँ है त, कन्सोलमा आएपछि एकुमुलेटर यो छ, दोस्रोचोटि अनडिफाइन्ड छ, किन? किनभने हामीले रिटर्न गरेको छैनौँ है त। त अब म के गर्छु भने सी रिटर्न के गर्छु थाहा छ, एकुमुलेटर प्लस प्रोडक्टको के प्राइस, यो केसमा नन आउँछ गाइज। किन? किन तपाईँहरू कमेन्ट गर्नु है त किन। सी अहिलेलाई म यहाँ सब टोटल हेरेँ भने यसको भ्यालु नान आउँछ, अब्जेक्ट अब्जेक्ट आइरहेछ गाइज है। एक्चुअली यसको भ्यालु नान आउनु पर्ने हो है। ओके सरी, अब्जेक्ट अब्जेक्ट नै आउँछ है त। सी मैले यहाँ प्राइस दिनुपर्ने हुन्छ है त। सी अब मैले यहाँ प्राइस दिएँ भने अब के हुन्छ, ल आउटपुटमा हेरौँ न त। सी सब टोटल हेऱ्यो भने सी नान आयो है। किन? किनभने सुरुचोटि न यो अब्जेक्ट भयो है त, दोस्रोचोटि त होइन यो नम्बर हुन्छ, एन्ड नम्बर प्लस अनडिफाइन्ड के हुन्छ, नान हुन्छ। त यहाँ हामीले यसरी 0 दिनुपर्ने हुन्छ है। सुरुमा मैले तपाईँहरूलाई कन्फ्युज गरिदिएँ होला है गाइस, तपाईँहरू यो भिडियो ध्यान दिएर हेर्नु होला है। एन्ड म यो समराइज गर्छु है, म फेरि भन्नेछु यो कसरी भयो त्यहाँ नान है त। सी मैले यहाँ 0 पास गरिदिएँ है त। अब 0 पास गर्ने बित्तिकै एकुमुलेटरको भ्यालु के हुन्छ, 0 हुन्छ। एन्ड यो प्रोडक्ट डट प्राइस त हाम्रो यहाँदेखि स्टार्ट हुन्छ है, 10 20 30 टोटल 60 हुन्छ है त। सब टोटल मैले देखाएँ भने तपाईँहरूलाई सी 60 भयो है त। सी अब मैले यहाँ 0 दिइनँ है, 0 दिइनँ, यहाँ म डिबगर लगाइदिएँ है त, डिबगर लगाइदिएँ, सेभ गरेँ। सी सुरुमा के छ हाम्रो यो अब्जेक्ट छ हैन। ओके यहाँ मैले प्राइस पनि दिनुपर्ने हुन्छ है, प्राइस दिएँ। सी अहिले मैले कट गरिदिएँ, यसरी रिलोड गरेँ। सी एकुमुलेटर हाम्रो यो अब्जेक्ट छ दो, एन्ड यहाँ करेन्ट भ्यालु हाम्रो दोस्रो भ्यालु छ है त। म एक्जिक्युट गर्छु यसरी, म यसरी एक्जिक्युट गर्छु। यसरी एक्जिक्युट गरिदिएँ है, एक्जिक्युट गरिदिएँ, एकुमुलेटर हाम्रो डेल नै छ है। सी अब म क्लिक गरिदिएँ। सी एकुमुलेटर हाम्रो 3 भयो, ए सरी 30 भयो है त। सी अब म यसलाई यसरी गएँ है, अब 30 प्लस यो अब्जेक्ट हुन्छ है त। सी है, सी मैले एक्जिक्युट गरेँ, अब 30 प्लस यो अब्जेक्ट नान आयो। मैले अनडिफाइन्ड भनेको थिएँ है त, अनडिफाइन्डलाई पनि गरी हेरौँ न त है त। अनडिबग भएछ, अनडिफाइन्ड है त, अनडिफाइन्ड प्लस 30 नान नै आइरहेछ है गाइज। सी मैले यसरी कुनै पनि अब्जेक्ट है प्लस 30 पनि गरेँ भने 30 आइरहेछ है त। अब यो भित्र हामी नेम दिउँ है त। सी नेम, ओके नेम यसरी सतीश है त। सी अब्जेक्टभित्र हामी यो प्लस गरिरहेछौँ भने भइरहेछ है गाइज। अनि यो अनडिफाइन्डभित्र हामी यो 30 एड गरिरहेछौँ भने भइरहेछ। यहाँ भयो कि है, अझ डिबग गरौँ है त। सी सोर्सेस ट्याबमा म यसलाई कट गरेँ अनि रिलोड गरेँ। सी है त, सुरुचोटि हाम्रो के छ अब्जेक्ट छ, म यसरी गरेँ है त, एक्जिक्युट गरेँ, हाम्रो के छ 30 छ है, रिटर्न भ्यालु 30 हो है त। सी मैले एक्जिक्युट गरिदिएँ, यो भित्र आयो एकुमुलेटर 30 भयो। अनि यो हाम्रो प्रोडक्ट के छ, यो प्रोड मैले लेखेको छ है त, सर्टकट प्रोडक्ट। यो के छ गाइस हाम्रो अब्जेक्ट छ है त। अब यसको प्राइस है छैन, एकुमुलेटरको प्राइस है अनडिफाइन्ड भयो है।
यहाँ के भयो मैले बुझेँ गाइज, यहाँ के भएपछि यो जुन एकुमुलेटर हाम्रो सुरुमा त 30 आएको थियो नि त हैन है। अब एकुमुलेटर एउटा अब्जेक्ट एक्सपेक्ट गरिरहेछ है त, प्राइस छ त 30 यो छ, ओके 30 डट प्राइस भयो है त। यहाँ जुन प्राइस हेर्नुहुँदैछ नि एकुमुलेटर के छ त 30 छ, अब 30 डट प्राइस छ छैन नि, अनडिफाइन्ड भयो है त। अब अनडिफाइन्ड प्लस यो प्रोडक्टको प्राइस कति हुन्छ त, यो हाम्रो के छ प्रोड के छ गाइस एप्पल छ नि त, एप्पलको प्राइस 30 छ नि त, त 30 प्लस अनडिफाइन्ड है। मैले जे तपाईहरुलाई भनेको थिएँ है त त्यही भयो है त। सुरुमा म कन्फ्युज भएको थिएँ है, जब मैले यहाँ डिबग गरेर देखाएपछि अब यसरी भइरहेछ है त। यो पनि अनडिफाइन्ड नै आइरहेछ, ओके अनडिफाइन्ड है त, अनडिफाइन्ड प्लस 30 गऱ्यो भने यसरी नान आउँछ है त। त यसरी क्यालकुलेट भइरहेछ है त यहाँ सब टोटल। I hope कि तपाईहरुले बुझ्नुभयो होला है, म सायद तपाईहरुलाई धेरै नै भनिदिएँ होला, ओभर हेल्मिङ भयो होला है, तपाईहरुको दिमागबाट यसरी माथि गइरहेको होला है त। सो तपाईहरु आफैले ट्राई गर्नु है, आफैले ट्राई गर्नु एन्ड प्र्याक्टिस गर्नु है त। यदि तपाईहरुलाई अझ जान्नु मन लाग्यो भने है म्याप, फिल्टर, रिड्युस, फर इचको बारेमा यता आउनु है। सिम्पली गुगलमा जानु है, map filter reduce in JavaScript है त, यसरी सर्च गर्नु है त। सी फ्री कोड क्याम्पको छ है त, यहाँ आएर हेर्दा भयो है त। सी यहाँ सबै बनेको छ है त। एन्ड यहाँबाट बुझ्नु भएन भने अरू अरूतिरबाट पनि हेर्दा भयो है त, एमडिएनमा पनि हेर्दा भयो, यहाँ W3 स्कुलमा पनि हेर्दा भयो है त। Map filter reduce honestly guys है, म्याप फिल्टर तपाईहरुले एकदमै युज गर्नुहुन्छ है त, एकदमै पाइला पाइलामा युज गर्नुहुन्छ है त। सो तपाईहरु चाहिँ प्र्याक्टिस गर्नु है, प्र्याक्टिस गर्नु। यो भिडियो बुझ्नु भएन भने दुई तीन चोटि हेर्नु है, मैले के भनेको छ भनेर है। सो यति नै गाइज यो भिडियोमा है, हाइली रिकमेन्डेड गाइज, आफूले चाहिँ प्र्याक्टिस गर्नु है। जबसम्म तपाईहरु आफूले प्र्याक्टिस गर्नुहुन्न नि है, तपाईहरुलाई के पनि आउँदैन है त। सो तपाईहरु आफैले प्र्याक्टिस गर्नु है, यो चाहिँ मेरो रिक्वेस्ट है गाइज, आफूले चाहिँ प्र्याक्टिस गर्नु है। सो कुन ठाउँमा बुझ्नु भएन कमेन्ट गर्नु होला है, म नेक्स्ट भिडियोमा त्यो डाउट क्लियर गर्ने ट्राई गर्छु है। सो तपाईहरु अब यो सोर्स कोड तल डिस्क्रिप्सनमा दिनेछु है त, डिस्क्रिप्सनबाट एक्सेस गर्नु होला एन्ड प्र्याक्टिस चाहिँ गर्नु है गाइज, म फेरि भनिरहेको छु प्र्याक्टिस चाहिँ गर्नु है। यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.